सम्पूर्ण आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णमा। स्वदेशबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ, तपाईँ पहिलोपटक यस च्यानलमा आबद्ध हुनुभएको छ भने सबैभन्दा पहिला तपाईँहरूलाई आग्रह गर्छु यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। विशेष गरेर त हामी फरक फरक व्यक्तिसँग फरक फरक स्थानबाट कुराकानीहरू प्रस्तुत गरिरहेका हुन्छौँ, जस अन्तर्गत आज पूर्व बनझाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको अफिस अर्थात् तान्त्रिक गुरु गोविन्द ढुङ्गाना खत्रीको आसनबाट प्रत्यक्ष रूपमा केही कुराकानीहरू तपाईँहरूमाझ हामीले सेयर गर्ने जमर्को गरेका छौँ। के कस्ता उपचारहरू हुन्छन् र यहाँ आइसकेपछि चाहिँ के कस्तो हुन्छ यहाँको उपचार पद्धतिहरू, त्यो विषयमा पनि कुराकानी गर्छौँ। र विशेष गरेर तपाईँले फ्रेममा देखिसक्नु भएको छ, एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ के कस्तो समस्याबाट चाहिँ यहाँ आइसकेपछि मुक्ति पाउनुभयो, त्यो विषयमा पनि कुराकानी गर्छौँ। र मैले दिदीसँगको कुराकानीतर्फ लाग्छु। स्वागत छ दिदी, तपाईँको शुभ नाम, कुन ठाउँबाट?
नमस्ते, सुकुमाया लामा, बौद्धबाट।
बौद्धबाट।
हजुर।
लगभग तपाईँ के समस्या लिएर आउनु भएको हो अथवा के गुरुसँग भेटघाटको लागि आउनु भएको हो?
पहिला चाहिँ म के अरे प्रब्लमै थियो होइन, म हस्पिटलहरू कति गएँ अनि पिसाबको प्रब्लम थियो।
के थियो समस्या पनि जानकारी गराइदिनु। हजुर।
अनि दुई तिन ठाउँ हस्पिटलहरू सबै चेकअप गरेँ, भर्ना भएर बसेँ होइन, कुनै रोग पत्ता लागेन। अनि गुरुलाई भेट्यो एक वर्षपछितिर।
हजुर
अनि उहाँलाई भेटेपछि चाहिँ अनि पिसाबको त्यो जुन मेरो बन्द हुने थियो उहाँको औषधि खाएर उहाँले फुकफाक गरेर ठिक भयो।
हजुर हजुर।
अहिले चाहिँ म ठिक छु, राम्रो छु, त्यही भएर राम्रो छ उहाँको।
भनेपछि तपाईँ धेरै हस्पिटलहरूमा जानुभयो समस्या बोकेर, होइन?
हजुर हजुर हजुर।
त्यहाँ के तपाईँ एडमिसन गरेर हस्पिटलमा त्यसरी पनि बस्नुभयो अर्थात् के?
एडमिसन हेल्पिङमा चाहिँ म एडमिसन पनि भएर बसेको थिएँ 6 दिन, तर सबै डक्टर देखाएँ तर केही पत्ता लागेन।
भनेपछि 6 दिनसम्म बस्दा पनि तपाईँको समस्या के हो भन्ने कुरो पत्ता लागेन, जस्ताको तस्तै जे जस्तो जानुभएको त्यस्तै फर्किनु भयो।
पत्ता लागेन, लागेन, त्यहाँ जस्ताको जस्तै त्यस्तै भयो, त्यस्तै फर्क्यो। अनि पछि फेरि अर्को एक महिना, अर्को कति फेरि माघमा होला है सुमित्रा, माघमा फेरि 2-3 महिनापछि फेरि बन्द भयो। फेरि अनि मेडिकेयर गएँ, त्यहाँ पनि पत्ता लागेन, त्यो औषधि उपचार गर्यो, खायो, औषधिहरू खायो।
हजुर हजुर।
त्यहाँबाट पनि फेरि दिगदार भएर अति नै गाह्रो भएर फेरि अर्को मोडल हस्पिटल गयो। त्यहाँ पनि पिसाबको त्यो अलिकति थैलीमा अलिकति प्रब्लम छ मात्रै त्यस्तो भन्नुभयो, अरू केही त्यस्तो भन्नु भएन।
हजुर
अनि त्यहाँबाट पनि त्यति ठिक भएको थिएन। अनि गोविन्द ढुङ्गाना गुरु खत्री गुरुलाई भेटेपछि चाहिँ अनि उहाँको उपचारबाट अनि औषधि खाएर चाहिँ अहिले ठिक छु, राम्रो छु, सन्तुष्ट छु।
हजुर हजुर। तपाईँ उहाँसँग कसरी आबद्ध हुनुभयो, कसरी जोडिन पुग्नुभयो नि?
मेरो बुवाहरू हुनुहुन्छ उहाँ धादिङमा, अनि बुवाहरूले बोलाउनु भयो, अनि त्यो कारणले गर्दा चाहिँ भेट भयो धादिङमा।
ए, धादिङमा बुवा मम्मी हुनुहुन्थ्यो, जस्तो उहाँहरूले त कसरी विश्वास के को आधारमा गर्नुभएको रहेछ?
बुवा मम्मी हुनुहुन्छ त्यहाँ। बुवा मम्मीहरू जानुहुन्थ्यो होइन, त्यही भएर बुवा मम्मीहरूले चाहिँ अनि विश्वास भएर नै अनि आऊ भनेर बोलाउनु भएर अनि गएर भेटघाट गरेर अनि उहाँको
हजुर हजुर। यो पछिल्लो पुस्तामा हेर्ने हो भने अलिकति तान्त्रिक विद्या भनेको खासै यो चाहिँ मानव जीवनमा उचित छैन होइन भनेर भन्छन् नि त, तपाईँ फेरि विश्वास गर्छु भनेर पनि भन्नुभएको छ।
म चाहिँ विश्वास गर्छु। हजुर
खास विश्वास गर्नुको कारण हुन्छ नि, जुनसुकै कुरा पनि हामीले मन पराउँछौँ नि, त्यो मन पराउनुभित्र कुनै न कुनै रहस्य लुकेको हुन्छ।
हजुर हजुर हजुर।
जस्तो तपाईँले विश्वास गर्छु भन्नुभयो, विश्वास गर्नुको कारण
किनभने मेरो अब हस्पिटलमा नभएर ठिक भयो नि त होइन, यहाँको औषधिले ठिक भयो।
हस्पिटलले नसकेको पनि यहाँ आएर उपचार गराउनु के थियो?
हजुर।
तान्त्रिक पद्धतिबाट अथवा आयुर्वेदिक पद्धतिबाट केबाट उपचार गराउनु?
तान्त्रिकबाट पनि औषधिबाट पनि।
सबैभन्दा पहिला तपाईँलाई उहाँसँग भेट्दाखेरि लागेको थियो मेरो यत्रो हस्पिटलबाट त समस्याको समाधान नभएको यहाँबाट हुन्छ जस्तो लागेको थियो?
थिएन, थिएन।
थिएन। अनि के भन्नुभयो उहाँले? सक्छु भन्नुभयो?
म सक्छु नै भन्नुभयो। अब त्यो तपाईँको यो पिसाब बन्द हुँदैन, म निको पार्न सक्छु भनेर नै ग्यारेन्टी जस्तो नै लिनुभएको थियो। अनि अनि हुनु पनि अहिले एक वर्ष भयो म ठिक छु, ठिक छ, राम्रो छ।
ग्यारेन्टी गर्नुभएको थियो उहाँले। अहिले ठिक हुनुभएको छ। विशेष गरेर आज चाहिँ के को लागि?
आज चाहिँ मेरो नानीको बर्थडे थियो होइन, त्यही भएर पनि अलिकति शिवरात्रिको पूजाको लागि पनि अनि भेटौँ भनेर नानीको अनि जन्मदिनको लागि अलिअलि यसो त्यो पूजाको लागि केही सामान।
भनेपछि तपाईँ जुन समस्यामा एउटा जुन पीडामा हुनुहुन्थ्यो त्यो पीडाबाट मुक्ति पाउनुभयो।
मुक्ति छ।
त्यो पीडाबाट मुक्ति पाइसकेपछि आज गुरुकोमै आएर चाहिँ बर्थडेको दिन पनि यहीँबाट चाहिँ बर्थडे विस गर्नु पर्यो भनेर आउनु भएको हो।
हजुर हजुर।
र जो जतिले तपाईँलाई हेरिराख्नु भएको छ, कतिपय व्यक्तिहरू समस्या बोकेर पनि समस्या लुकाएर बस्नु भएको छ।
हजुर हजुर,
कतिपयलाई के हुन्छ भन्दाखेरि अहिले यो तान्त्रिक पद्धतिबाट र डाक्टरले त नसकेको कहाँ सक्छ भन्ने पनि एउटा हो हल्ला बढी छ होइन?
बढी छ। हजुर हजुर।
ती त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ जो दर्शकहरूले हेरिराख्नु भएको छ यतिखेर?
म चाहिँ सबैलाई दिदीबहिनी दाजुभाइ बुवा मम्मीहरू सबैलाई आग्रह गर्न चाहन्छु कि तान्त्रिकबाट पनि आयुर्वेदिकबाट पनि ठिक हुन सकिन्छ। हस्पिटलमा पत्ता नलागेको नभएको चाहिँ हुन्छ यहाँ।
एक दुईटा उदाहरण तपाईँले जानकारी गराइदिनुहोस् न, जो गुरुले तपाईँले देखेको यहाँनिर होइन, ती त्यस्ता उपचारहरू कस्ता कस्ता खालको उपचार हुँदो रहेछन् यहाँनिर?
हजुर, यहाँ सबै रोगको देखेको छ मैले, सबै राम्रो, सबै रोगको नै उपचार भएको देखेको छ मैले।
प्राय सन्तुष्ट हुनुहुन्छ उहाँहरू।
सन्तुष्ट देखेको छ यहाँ आउनेहरू पनि।
र हामीले देख्दाखेरि पनि उहाँको लगभग बुधबार त सेवा बन्द हो, त्योभन्दा बाहेकको दिनमा अत्याधिक हस्पिटलको जस्तै लाइनमा बसेको देख्छौँ हामी।
बन्द छ। हजुर, अति नै टोकनमा एकदम प्याक हुन्छ होइन। तर सबैजना आउनुहोस्, बुझ्नुहोस्, राम्रो छ, विश्वास गर्नुहोस्, एकदम राम्रो उहाँको औषधि उपचार सबै राम्रो राम्रो छ। म चाहिँ
सबैभन्दा पहिला त अरूले भनेको भरमा विश्वास गर्नुपर्छ भन्ने पनि हुँदैन, आउनुहोस्, आएर आफै बुझ्नुहोस् भन्ने तपाईँको भनाइ।
होइन होइन, आफैले आएर बुझिसकेपछि होइन, अब उहाँलाई भेटिसकेपछि मात्रै अनि उहाँ भनौँ न विश्वास गर्नुहोस् होइन, तर आउनुहोस्, राम्रो छ।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँको मनमा लागेको कुराकानीहरू, गुरुप्रति त्यस्तो कुनै छुटेका कुराकानीहरू हुन्छ नि, मैले यति कुराहरू चाहिँ जानकारी गराउनु पर्ने थियो भनेर भन्ने हुन्छ नि, त्यस्तो केही छ भने छोटो रूपमा जानकारी गराउनुहोस्।
छैन त्यस्तो, सबैको जतिचोटि मैले भेटेँ होइन, सबै कुराहरू भएको छ, राम्रो छ होइन, सबै कुरा सफलै भएको छ, सबै राम्रै भइरहेको छ, राम्रो।
हजुर हजुर,
जस धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुहरूलाई।
पक्कै पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, तपाईँलाई पनि।
छुट्टिन्छौँ हामी। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूमा आज हामीले यस्तै विभिन्न समस्यामा परेका व्यक्तिहरू समस्याबाट कसरी मुक्त हुन सकिन्छ ती त्यस्ता खालका कुराकानीहरू र उपचार पद्धतिबाट सन्तुष्ट कतिको हुनुहुन्छ ती त्यस्ता खालका कुराकानीहरू प्रस्तुत गरिरहेका छौँ। र आजको एपिसोडमा पनि विशेष गरेर त्यस्तै केही वर्ष अगाडिदेखि हस्पिटलमा धेरै हस्पिटलहरूमा घुमेर चाहिँ घुमेर भन्दा पनि त्यहाँनिर गएर एडमिसन गरेर एक हप्तासम्म त्यहाँ बस्दा पनि उपचार असम्भव भइसकेपछि पछिल्लो समयमा यहाँ गुरु गोविन्द ढुङ्गानासँग भेट भइसकेपछि उहाँको ती समस्याबाट मुक्त भइसकेपछि उहाँ आएर आफ्नो मनमा लागेका कुराकानीहरू राख्नु भएको छ। यदि तपाईँलाई मैले पुनः रिक्वेस्ट गरेको छु, तपाईँ पहिलो पटक हाम्रो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईँले पनि सब्सक्राइब गरेर र विविध यहाँ तान्त्रिक आयुर्वेदिक पद्धतिसँग सम्बन्धित के कस्ताहरू उपचार हुँदा रहेछन् ती विविध जानकारीहरू पनि पाउन सक्नुहुनेछ। सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्दै आजको एपिसोडबाट म पनि छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्ते।